सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारदर्शी दर्शकवृन्द महानुभावहरूलाई आज हामी घूम जोरबङ्गलो पीपल्स अर्गानाइजेसनद्वारा एउटै विषय लिएर हामी प्रेस विज्ञप्ति दिइरहेका छौँ। यो विषय चाहिँ के भने 29 अप्रेलको दिन दार्जिलिङ चौरस्तामा, दार्जिलिङको मुटु मानिने चौरस्तामा यो 24-25 एउटा फेस्टिभल हुनेवाला थिएछ मे महिनामा नगरपालिकाको आयोजनामा त्यहाँ स्टलहरू लगाएको थियो र त्यो स्टल लगाएको देख्ने साथ त्यस क्षेत्रका एनजिओहरू 8वटा एनजिओले प्रेस विज्ञप्ति गरेर त्यस्तो खालको चौरस्तामा चाहिँ घरिघरि बाँसले खन्ने, घरि टाइल्स निकाल्ने, केही गर्ने काम चाहिँ नगरोस् भनेर चौरस्तालाई चाहिँ खुल्ला राख्नुपर्छ भन्ने एउटा उहाँहरूको एउटा पब्लिकको डिमान्ड, जनताको डिमान्ड थियो। र यो डिमान्ड हुँदाखेरि यसले गर्दा भोलिपल्ट फेरि तुरन्तै म्युनिसिपालिटी नगरपालिकाको पहलमा त्यो बाँसहरू निकाल्ने काम गर्यो। यसको निम्ति हामी नगरपालिकालाई पनि धेरै धेरै सराहनीय काम हो भन्ने हामी उहाँहरूप्रति आभार प्रकट गर्दछौँ। तर फेरि हिजो अस्ति भर्खर एउटा प्रेस विज्ञप्ति हामीले सुन्नुमा आयो, नगर पार्षद मणि लामाले एउटा प्रेस विज्ञप्ति दिनुभएछ। त्यो प्रेस विज्ञप्तिले चाहिँ हाम्रो एनजिओको टिमहरूलाई अलिकति दुःख लागेको छ। हामीलाई अनडाइजेस्ट नपच्ने विषय भएको छ। किनभने एनजिओ त कुनै राजनीतिक पार्टीसित संलग्न रहँदैन। एनजिओको त खुल्ला अप्सन छ। एनजिओले जुनै पार्टीलाई पनि गएर हामी ज्ञापन दिन सक्छौँ, किनभने जनताको हितको निम्ति। तर आज उहाँले भन्नुहुँदैछ, हामीले प्रेसमा सुन्यौँ, एनजिओले पनि उफ्री उफ्री प्रेसमा नबोलियोस् भने हामी उफ्रिने कुरो होइन। हामीलाई प्रेसमा आउने हामीलाई कुनै रहर छैन, हामीलाई हिरो हुने कुनै रहर छैन। हामीलाई जनताको गुनासो, जनताले गुनासो पोख्छ हामीलाई, यो भएन त्यो भएन, नाली बुच्चियो अरे, बाटोमा बर्खामा पानी नालीमा बग्यो भने हामी चुप बस्नु भएन। हामीलाई एउटा जनताले घूम जोरबङ्गलो पीपल्स अर्गानाइजेसनले पनि 30 तारिक दिन म स्वयंले एउटा प्रेस विज्ञप्ति दिएको थिएँ, चौरस्ताको गरिमालाई बचाउनुपर्छ भन्ने उहाँहरू जुन चाहिँ 8वटा एनजिओले बोल्नु भएको थियो त्यसै विषयमा। चौरस्ताको गरिमालाई किन बचाउनुपर्छ, हामीले कुनै विरोध गरेको छैनौँ। हामीले जति पनि राजनीतिक पार्टी त्यहाँ न्युजहरू त्यही हुन्छ, सामाजिक कार्य प्रोग्रामहरू हुन्छ, जात गोष्ठीको प्रोग्राम हुन्छ, त्यसमा हामीले विरोध गरेको छैनौँ, पटक्कै विरोध गरेको छैनौँ। त्यहाँ चाहिँ कमर्सियलाइज नभइयोस्, व्यापार वाणिज्य नभइयोस्, स्टल राखेर एकदम दिनभरि त्यो बिजनेस मात्रै नचलोस्, यो चौरस्ताको गरिमालाई बचाउँ भनेर त्यही मात्रै भनेको थियो। यहाँ त फेरि तपाईँहरूले अहिले भन्नुहुन्छ तपाईँहरूको त के न के दोग्ला नीति अरे, त्यस्तो कहिले पनि होइन, कुनै पनि दोग्ला नीति कुरो आएन। अब जति पनि प्रोग्राम हुन्छ चौरस्तामा पर्मिसन माग्नु एनजिओलाई जानु भन्छ, एनजिओले कसरी पर्मिसन दिन्छ? एनजिओ एउटा सिर्फ जनताको राजनीतिकदेखि पनि माथि उठेर काम गर्ने संस्था हो एनजिओ त, राजनीतिकदेखि माथि उठेर। यो एनजिओले राजनीतिकदेखि माथि उठेर काम गर्दाखेरि जति पनि डिपार्टमेन्ट छ उहाँहरूलाई त एउटा मार्गदर्शन गर्ने काम हो, मार्गदर्शन गर्ने काम हो। र एकजना पार्षदले भन्नुहुँदै थियो, त्यो पनि एउटा एकदम अनडाइजेस्ट कुरो भयो। तपाईँहरू 5:30 चौरस्तामा आएर हेर्नुहोस् भन्छ। अब 5:30 एनजिओले गएर त हेर्नु सक्दैन। तपाईँहरू त एउटा जनप्रतिनिधि, जनताले चुनेको भोट हालेर तपाईँहरूले एक एकवटा पोस्ट पाउनु भएको छ। तपाईँहरू नगरपालिकाले त एउटा एक्ट बनाउनुपर्छ कि चौरस्तामा बिहान गाडीहरू भित्र पस्नु पाउँदैन, अनलोड गर्नु पाउँदैन भनेर तपाईँले नियम बनाउनु पर्यो। त्यो पो त तपाईँहरूले त त्यो गर्नुपर्छ। तपाईँले सबै कुरो एनजिओलाई मात्रै दोष दिनु हुँदैछ, एनजिओ बोल्यो अरे, एनजिओले गर्यो, एनजिओले चाहिँ सिर्फ, हामी पनि एउटा एनजिओ हो, घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसन। तपाईँको त्यो यस्तो बोलीप्रति हामी एकदम दुःखी भएका छौँ र हामीले यो दार्जिलिङ पहाडलाई माया गर्ने हामी व्यक्ति हौँ सबैजना। तपाईँहरूले पनि गर्नुहुन्छ, हामी पनि गर्छौँ। सबै हामी मिलेर एक भएर नै हामी काम गरौँ भन्ने यहाँबाट हामी आह्वान गर्दछौँ। यसै विषय लिएर हाम्रा उपसभापति जयकुमारज्यूले पनि दुई शब्द राखिदिनुहोस् भन्ने यहाँबाट म निवेदन टक्राइरहेको छु।
नमस्कार दर्शकवृन्द, एउटा नेपालीमा भनाइ छ, सज्जनको छोरो दुर्जनको हली। भन्नु मतलब जुन मान्छे एउटा सामाजिक प्रवृत्ति लिएर, सामाजिक आफ्नो जिम्मेदारी लिएर अघि बढेको हुन्छ, अनि त्यसमाथि अनेक किसिमको एउटा केही नेगेटिभ व्यक्तित्व भएकोहरूबाट लाञ्छना, आलोचना र यस्ता नराम्रा किसिमका आक्षेपहरू आइ नै रहन्छ। तर हामी स्वतन्त्र भारतका नागरिक हौँ। हाम्रोमा बोल्ने, हाम्रोमा अभिव्यक्ति, हाम्रो आफ्नो अभिव्यक्ति दिने, प्रदर्शन गर्ने हाम्रो अधिकार छ। अनि यसमा एनजिओहरूको किन एनजिओहरू छ? यदि आज सबै कुरो एउटा प्रशासनले, जबकि त्यो चौरस्ता क्षेत्र मानिलिउँ त्यो एउटा म्युनिसिपालिटीको अन्डरमा आउँछ, सबै कार्यरूप त एउटा इभन म्युनिसिपालिटीको पार्षद भनौँ, अन्त उहाँको अथोरिटी जो पनि जिम्मेवार छ उहाँहरूको नजरमा नआउला, समयले नभ्याउला, तर यस्तो अवस्थामा चाहिँ उहाँहरूकै सपोर्टको लागि, उहाँहरूकै सहायताको लागि हामी आफ्नो खटेर आफ्नो एउटा ह्युमेनिटेरियन ग्राउन्डबाट हामी केही अभियानहरूमाथि बोल्ने गर्दछौँ। र चौरस्ता दार्जिलिङको भिडभाडदेखि अलग्गै एउटा सानो रहेको एउटा ग्राउन्ड, एउटा चौरस्ता छ, माल रोड छ, अनि दिनभरिको व्यस्ततामाथि बेलुका या बिहान त्यहाँ अलिक योगाहरू गर्ने, पिटीहरू गर्ने एउटा ठाउँ त्यो मात्रै रहेको छ। यदि आज हामीले त्यसलाई दिन ब दिन बढाउँदै बढाउँदै व्यापारिक संस्थान बनायौँ भनेदेखि दार्जिलिङको अवस्था के होला? यहाँनिर अर्को विकल्प के छ? यहाँ देश विदेशबाट आउने, भारतभरिबाट छरिएका पर्यटकहरू आएर यसो मन शान्ति गरेर पहाडले निहार्ने अर्को विकल्प यहाँ त जहीँ त छैन। किनभने दार्जिलिङ सहर एउटा सानो ठाउँ, घरद्वार व्यापारको संस्थानहरूले भरिएको छ। आज कतिको मनमा यो होला कि गरिब गुरुबा बेकारी, बेकारी को छैन, बेकार छ। यदि बेकारीहरूको समाधानको लागि त हाम्रो जनप्रतिनिधिहरूलाई हामीले चुनेर पठाउँछौँ। हाम्रा पार्षदहरू छन्, काउन्सिलरहरू जो छन्, विधायकहरू छन्, भर्खरै अहिले एमपी भोट उहाँहरू छन्, उहाँहरूको ठुलो जिम्मा हो। अनि यसको साथसाथै नागरिकताको पनि यहाँ जिम्मेवार हो। भोलिको दिन त्यो चौरस्ता एउटा शान्तिपूर्ण देश विदेशबाट जसले चाहिँ दार्जिलिङले त्यहाँबाट चारैपट्टिबाट निहार्छ अनि दार्जिलिङको परिवेशलाई उहाँहरूले स्टडी गर्छ भन्ने ठाउँमा पनि भोलि सधैँभरि नै यस्ता व्यापारिक संस्थान बनाउँ भने अनि त्यो सायद उचित लाग्छ जस्तो हामीलाई लाग्दैन। हो, कोही बेला सांस्कृतिक कार्यक्रमहरू हुन्छ, युवाहरू विषय कार्यक्रमहरू हुन्छ, त्यो अस्थायी तौरमा हुन्छ। तर यहाँनिर जसरी अब बहुत समस्याहरू छ, अलिअलि गर्दै औँला दिँदा डुडुल्का लिने भन्ने किसिमको अवस्था आज फुटपाथ हाम्रोमा फुटपाथमा हिँड्न नसक्नु छ। सबै मान्छे एकदम गरिबी अवस्थामा छैनन्। जसको कहाँ कहाँ लिन्छ तिनीहरूले फुटपाथ पनि अकुपाई गरेको छ, जमिन पनि अकुपाई गरेको छ। यस किसिमको अवस्था चाहिँ हाम्रा माननीय जो छन् पदभारमा बसेकाहरू, अथोरिटीहरू जस्तो डिएम साहब हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ, अनि हाम्रा चेयरम्यान साहबहरू हुनुहुन्छ, जिटिएका चेयरम्यान साहब हुनुहुन्छ, उहाँहरूको पनि एउटा यस्तोपट्टि ध्यान रहोस्। अनि यस विशेष कुरालाई दार्जिलिङमा कुनै किसिमको नराम्रो किसिमको कलङ्क चाहिँ नलागोस् भन्ने हाम्रो एउटा विचार भावना लिएर हामी एनजिओज भन्नुको अर्थ यसमा सबै एउटा सामाजिक चेतना भएको ह्युमेनिटेरियन ग्राउन्डबाट सामाजिक सिभिक सेन्स भएकाहरू अनि सामाजिक एउटा उत्तरदायित्व सम्झिनेहरू यसरी अगाडि आउँछ। यद्यपि यो सबै हेर्नुपर्ने राजनीतिक दलहरूको पनि कार्यक्रमहरू हुनुपर्छ, किनभनेदेखि दार्जिलिङ राजनीतिक दल पनि त एउटा एनजिओको रूपमै हो। नन गभर्मेन्ट फ्रिली उयो सेवा, आफ्नो सेवा र आफ्नो पार्टीको नीति मिलाएर आफ्नो पार्टीले बलियो बनाउनुको लागि सिद्धान्त लिएर अघि बढेको हुनुपर्छ भनेदेखि उहाँहरूको पनि एउटा उत्तरदायित्व हुनुपर्छ र आशा राख्छौँ। अनि हाम्रा च्यानललाई हेरिरहनु भएकाहरूले हामी समर्थ होइन, उहाँहरूले बुझिदिने कुरा तपाईँहरूले बुझ्नुहुनेछ। किनभने बिस्तारै दिन ब दिन हाम्रो दार्जिलिङको कुनै पनि अवाञ्छित तत्त्वहरूले गर्दा बदनामी भएर नजाओस्, यति भनेर म एउटा उपसभापतिको हैसियतले मेरो कुरोलाई यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद। त्यहाँ बस्ने ठाउँ त्यो पनि भन्नुहोस् है।
र आज यसरी म्युनिसिपालिटीको जुन चाहिँ विज्ञप्तिले हामी एनजिओलाई अलिकति नपस्ने विषय बने तापनि दार्जिलिङ पहाडलाई अझ म्युनिसिपालिटी अनि एनजिओहरू मिलेर आगामी दिनतिर जुन चाहिँ हाम्रा चेयरम्यानले भन्नुभएको थियो एउटा प्रेस विज्ञप्तिमा, यो पहिला पहिला बहुत प्रोग्राम हुन्थ्यो अरे, हुन्थ्यो पहिला, अब चाहिँ हामीले अलिक कन्ट्रोल गरौँ, पर्मानेन्ट त्यो बिजनेस थाप्नेलाई नदिउँ, एक हप्ता दुई हप्ताको प्रोग्रामहरू नगराइदिउँ, जात गोष्ठीको प्रोग्राम गराउनु लागि हामी पनि एनजिओकोबाट कुनै आपत्ति छैन र हामी सबै मिलेर हिलो छेपाई मात्रै नगरेर म्युनिसिपालिटी विभाग अनि एनजिओ मिलेर दार्जिलिङ पहाडलाई नै राम्रो बनाउँ भन्ने हामी यहाँ निवेदन गरिरहेका छौँ। भन्दै आजको यो प्रेस विज्ञप्ति यतिमा समाप्त गर्दछौँ।